रामकोट गाउँमा जन्ती आएछ। अब दुलैको घर आइपुग्नु लाग्यो। रामकोट गाउँमा जन्ती आएको। शान्ति सद्भाव तथा मैत्री भवन रामकोटमा गजबको भवन रहेछ। Picnic spot. जय बुद्ध। कोमरीकोट शिवजी स्ट्याचु पोखरा। यो रामकोटमा पिकनिक खाने ठाउँ भने एकदम राम्रो रहेछ। ठुलो सेट, मान्छे जति पनि अटाउने, खानाको लागि व्यवस्था राम्रो रहेछ। यहाँ धेरै टाढो पनि छैन। रामकोटको गाउँ, रामकोटको भेट साल्मी डाँडा, रामकोटको गाउँको बिचमा नजिकै यहाँ फेरि पिकनिक स्पोट नजिकै। हाम्रो बस त्यहाँ छ रामकोटको बिचको बाटोमा। यहाँबाट फेरि यहाँ अलिकति 2-4 मिनट हिँडेपछि यहाँ फेरि पिकनिक स्पोट। यहाँ छेउमा फेरि मन्दिर पनि रहेछ। यहाँ रहेछ सुक्खा पोखरी, फेदी खोला गाउँपालिका वडा नम्बर 1 कार्यालय रामकोट स्याङ्जा गण्डकी प्रदेश। यहीँ रहेछ फेरि साल्मी डाँडा। बाटो चाहिँ मजाको पिच भएको रहेछ कि। यो रामकोट गाउँ, यो साल्मी डाँडा जाने बाटो होइन। यो कहाँको फोटोग्राफर हो? काफी तक्रो देखिन्छ त, जाली हो। ल हाम्रो भकुबले सुनर माइलाको छोरी पनि भेटियो यहाँ। यस के अरे सुनर माइलाको बहिनी। तपाईँ सतुको हो? सतुको। अनि फेरि तपाईँ ए पेर्थेरो देखेको। ल ल के खाने दे? म मरुवा काभ्रेको। ए लो लो जमन लो जमन छ्याउ मुन्नु लो बोले छ्याउ नासो मुन्नु नभए।
यहीँ घुम्थ्यो ठाउँकै हो। ल खुसी लाग्यो। हजुर त्यहाँ पिकनिक खान आएको। यो के मन्दिर हो माथिको? ए कोट हो के? रामकोटको कोट। ए सालमी डाँडा, सालमी डाँडाको बाट उता मट्टीखानको भ्यू टावर, मट्टीखान गाउँ र यता रामकोट गाउँ यो भयो सालमी डाँडा। यो चाहिँ मट्टीखानको के भन्छ रामकोटको कोट मन्दिर। यो रामकोट कोट। त्यसरी साइडमा चाहिँ हाम्रो हुँदैछ। यो चाहिँ यता सालमी डाँडा घुम्नुको लागि आएको। सालमी डाँडामा रमाइलो ठाउँ छ। डाँडामा कामहरू काफी राम्रो भएको छ, तर अधुरो छ, पुरा पूर्णता पाएको छैन। ल सालमी डाँडामा आउँदाखेरि चाहिँ दुईवटा साली भेटियो यहाँ। सालमी डाँडामा काफी राम्रो कामहरू सुरुवात भएको छ, लेकिन भरपूर्ण रहेछ। कसरी राम्रो हुने कति राम्रो हुनेछ। तिम्रो साली भेट्यो अब।
म बबिता, माइली साली, काली साली, कविता। म साइली अदिति।
भुटुवा हो? के को भुटुवा? खर्सीको भुटुवा। ल अब खाना सुरु भयो। तपाईँ पहिलो बाँड्नुको बधाई छ। पहिलो बाँड्नुको भनेको प्रथम। हात हाल्नु सबैले हात हाल्नु।
यसै त डल्ली नाचो हल्ली चारवटा चेयर पाँचजना। हेलो गुरुङ केटा, गुरुङ हो, हल्का भाउ। हाम्रो पिकनिक प्रोग्राम लगभग सिद्धिन लाग्यो, पानी पनि मजासँग पर्यो। ल सबैलाई धन्यवाद छ। अँधेरो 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 भयो, अलि उज्यालो भएन। धन्यवाद हेरिदिनु।
यति राम्रो मौसम, यति राम्रो भएको छ होइन।